साथीहरू नमस्कार। आज 2081 साल वैशाख महिना 5 गते बुधबार। 2081 साल तपाई लोकसेवा, शिक्षकसेवा तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने साथीहरूका लागि विशेष बनोस्। यहाँहरू सबैलाई शुभकामना। आज पनि सदाझैँ गोरखापत्र राष्ट्रिय दैनिकमा लोकसेवा ज्ञान सागर प्रकाशन भएको छ। लोकसेवा, शिक्षकसेवा तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिराख्नुभएका साथीहरूलाई लक्षित गरेर मैले आज पनि बुधबारीय श्रृङ्खला लिएर आएको छु। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको प्रथम पत्रको विशेष गरी समसामयिक खण्डको लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ। खरिदारको परीक्षा नजिकै गरेको सन्दर्भमा यहाँहरूले यो भिडियो पुरै हेरेर नियमित नोट समेत बनाएर अध्ययन गर्नुहोला। अब आजको भिडियोतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको छ। विक्रम सम्वत 2080 चैत 30 गतेको मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गरेको छ। मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यका साथ राष्ट्रिय फल घोषणा गरिएको हो। नेपालमा हाल सुन्तलाको वार्षिक उत्पादन 1,85,000 टन रहेको छ। आर्थिक वर्ष 2079-80मा 27,892 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। 48 जिल्लामा 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा व्यावसायिक सुन्तला खेती गरिएको छ। अन्नबालीभन्दा 7 गुणा बढी लाभदायक मानिन्छ सुन्तला खेती। कृषिको कुल ग्रास्त उत्पादनमा 0.96% योगदान सुन्तलाको रहेको छ। नेपालमा वार्षिक 30 अर्ब 61 करोड रुपियाँ बराबरको सुन्तलाको कारोबार हुन्छ भने वार्षिक 7 लाख व्यक्तिलाई यो खेतीले प्रत्यक्ष रोजगारी दिएको छ। प्रश्न नम्बर 2, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? नेपालको गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा अन्तर्गत 43वटा भाषामा मातृभाषामा गोरखापत्रको प्रकाशन सुरु भएको छ। याख्या र डडेलधुरेली गरी 2 मातृभाषा थप भएका छन्। यसअघि गोरखापत्रमा नेपाली बाहेक विभिन्न 41 मातृभाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो। 2064 असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको हो। मातृभाषाले राष्ट्रभाषाका रूपमा संवैधानिक मान्यता पाएपछि सञ्चार माध्यमलाई पनि समावेशी बनाउने नीति अनुरूप गोरखापत्र दैनिकमा विभिन्न राष्ट्रभाषा समावेश गरी समाचार एवं रचना प्रकाशन गर्ने निर्णय गरिएको थियो। प्रश्न नम्बर 3, एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? एडिबीले नेपालको आर्थिक वर्ष 2024को आर्थिक वृद्धि दर 3.6% हुने अनुमान गरेको छ। यसअघि विश्व बैङ्कले 80-81 आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.3% हुने प्रक्षेपण गरेको थियो। भारतमा मुद्रास्फीति घटिरहेकोले नेपालको मूल्यवृद्धि 6%को हाराहारीमा रहने एडिबीले प्रक्षेपण गरेको छ। प्रश्न नम्बर 4, चिकित्सा शिक्षा सुधारका निम्ति महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024को प्रतिवेदन कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2080 चैत्र 28 गते उक्त जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरिएको थियो। प्रश्न नम्बर 5, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? विक्रम सम्वत 2081 वैशाख 1। नयाँ वर्ष 2081बाट ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन अथवा 24 घण्टा व्यवसाय सञ्चालन गर्न थालिएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेद्वारा ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गरिएको हो। प्रश्न नम्बर 6, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 7, विश्व बैङ्कद्वारा 2080 चैत 20मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अब्जेक्ट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? नेपालमा 11% रोजगारीको अनुपात घटेको उक्त प्रतिवेदनले जनाएको छ। काम गर्ने जनसङ्ख्या बढ्दै गएको तर सो अनुरूप रोजगारी सिर्जना गर्न नसक्दा नेपालमा रोजगारीको अनुपात घट्न पुगेको विश्व बैङ्कले जनाएको छ। भरतपुर महानगरपालिका र कालीकोटको पचला झर्ना गाउँपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? भरतपुर महानगरपालिका र कालीकोटको पचाल झर्ना गाउँपालिका बीच 2080 चैत 26 गते भगिनी सम्बन्ध कायम भएको छ। दुई पालिका बीच आर्थिक, सांस्कृतिक, सामाजिक तथा पर्यटकीय क्षेत्रमा सहकार्य र समन्वय गरी अगाडि बढ्ने सहमतिसहित 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरी भगिनी सम्बन्ध कायम गरिएको हो।
सहकालका देवता भनेर चिनिने हिमाल कुन हो? अन्नपूर्ण हिमाल रहेको छ यसको सही उत्तर। सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 59औँ स्थानमा रहेको छ। पहिलो स्थानमा फिनल्यान्ड रहेको छ भने अन्तिममा दक्षिण सुडान 166औँ स्थानमा रहेको छ। सार्क देशहरूमा पहिलो मालदिप्स 68औँ स्थानमा रहेको छ भने अन्तिम स्थानमा अफगानिस्तान 158औँ स्थानमा रहेको छ। एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको छ? यो महत्त्वपूर्ण प्रश्न रहेको छ। सन् 2023 नोभेम्बर 1 र 2 मा प्रथम सम्मेलन भएको। यो सम्मेलनका क्रममा ब्लेस्ले डिक्लेरेसनमा 29 राष्ट्रले हस्ताक्षर गरेका छन्। मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? सैलुङ गाउँपालिका दोलखामा ठुलो विज्ञान पार्क निर्माण हुने भएको छ। प्रश्न नम्बर 13, हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ पोखरा। 2080 चैत्र 27 देखि 30 सम्म सम्मेलन आयोजना गरिएको थियो। 32 देशका 200 भन्दा बढी जैविक विविधता एवं कृषिसँग सम्बन्धित विज्ञ र सरकारवालाको सहभागिता रहेको थियो। प्रश्न नम्बर 14 रहेको छ, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.09% आर्थिक वृद्धि दर हुने अनुमान रहेको छ। सङ्घले 2080 चैत्र 25 मा सार्वजनिक गरेको तथ्याङ्कमा सो कुरा उल्लेख गरिएको छ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्ममा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ? 2000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। दोस्रो आवधिक योजनाका प्रमुख लक्ष्यहरू देहाय बमोजिम छन्। यो चाहिँ आधारपत्र अनुसार रहेको छ। आर्थिक वृद्धि दर हाल 3.3% रहेकोमा 5 वर्ष पछाडि 8% पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति आय 1492 डलरबाट 2500 डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको दर 11.88%बाट 8%मा झार्न लक्ष्य राखिएको छ भने बहुआयामिक गरिबी 9.6%बाट 6%मा झार्न लक्ष्य राखिएको छ। जलविद्युत उत्पादन 665 मेगावाटबाट 2000 मेगावाटमा पुर्याउने लक्ष्य राखिएको छ। प्रति व्यक्ति विद्युत खपत 270 किलोवाटबाट 500 किलोवाट पुर्याउने लक्ष्य राखिएको छ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 44%बाट 55% पुर्याउने लक्ष्य राखिएको छ। मातृ मृत्युदर प्रति लाखमा 161बाट 100मा झार्ने लक्ष्य राखिएको छ भने बाल मृत्युदर 5 वर्ष मुनिको 33बाट 14मा झार्ने लक्ष्य राखिएको छ। साक्षरता दर 5 वर्ष मुनिको 81.7% रहेकोमा 85% पुर्याउने लक्ष्य राखिएको छ। माध्यमिक तह भर्ना दर 57.4%बाट 85%मा पुर्याउने लक्ष्य राखिएको छ। मानव विकास सूचकाङ्क हाल 0.618 रहेकोमा 0.70 पुर्याउने लक्ष्य राखिएको छ। नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? अर्जुन कुलुङ। 100 माइलको रेसमा उहाँले आफ्नै रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नुभएको छ। उहाँले 26 घण्टा 50 मिनट 15 सेकेन्डमा उक्त दौड पुरा गर्नुभएको हो। सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि कसले जितेको छ? यो उपाधि नेपालले जितेको छ। प्रश्न नम्बर 18, हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यकार स्वरूप भक्तलाई हेमराज पहाडी स्मृति पुरस्कार 2080 प्रदान गरिएको छ। प्रश्न नम्बर 19, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीतकार राजेन्द्र थापालाई उक्त पुरस्कार प्रदान गरिएको छ। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को रहेका छन्? दिपेन्द्र सिंह ऐरीले अलराउन्डर हुनुहुने उनले अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्ने पाँचौं खेलाडीको रूपमा रेकर्ड बनाएका छन्। ओमानमा भएको एसिसी प्रिमियर कपमा कतार विरुद्ध नेपालका फिनिसर ऐरीले कतारका मध्यम गतिका बलर कमरान खानले फालेको अन्तिम ओभरमा लगातार 6वटा छक्का प्रदान गरेका छन्। अन्तर्राष्ट्रिय T20मा एक ओभरमै 6 छक्का हान्ने दिपेन्द्र तेस्रो खेलाडी बनेका छन् भने यसअघि यो कीर्तिमान भारतका युवराज सिंह र वेस्ट इन्डिजका किरण पोलार्डका नाममा रहेको छ। ओडिआईमा दक्षिण अफ्रिकाका हर्षल गिब्स र अमेरिकाका जसकरण मल्होत्राले एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। दिपेन्द्रको नाममा सर्वाधिक कम बलमा अन्तर्राष्ट्रिय T20 अर्धशतक चीनको हाङझौमा भएको 1900 एसियाडमा मङ्गोलिया विरुद्धको अमर विश्व कीर्तिमान पनि रहेको छ।
मणिराज वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? साहित्यकार वासुदेव त्रिपाठी र चुडामणि बन्धुलाई मणिराज वाङ्मय पुरस्कार प्रदान गरिएको छ। उक्त पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 22, रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? यो टापु बागलुङमा रहेको छ। बागलुङको जैमनी नगरपालिका 10 मा राङखानीमा उक्त क्षेत्र अथवा हाँडीकोट रहेको छ। यो ठाउँ विशेष गरी सूर्योदय र सूर्यास्तको अवलोकनका लागि उपयुक्त मानिन्छ। तानसेन, बुटवल र गोरखपुरसम्मका ठाउँ निहाल्न सकिने यस डाँडाबाट माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमशृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। यससँगै आजको गोरखापत्रमा प्रकाशन भएको लोकसेवा ज्ञान सागर यति नै। यी र यस्तै भिडियोका लागि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। तपाईहरुको समय शुभ रहोस्। नमस्कार।